आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत आश्विन 5 गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त आउन श्रोताहरू, यहाँहरूलाई यो राशिफल कार्यक्रममा स्वागत गर्दै व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न ग्रह गोचरहरूको प्रभावको आर्थिक, सामाजिक, राजनीतिक क्रियाकलापको विश्लेषण गरेर राशिफल तयार पारिएको हुन्छ। त आज 81 साल आश्विन 5 गते जन्मदिन मनाउनुहुने श्रोताहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज मिति विक्रम सम्वत 2081 साल आश्विन महिनाको 5 गते शनिबार, तदनुसार इस्वी सन् 2024 सेप्टेम्बर 21 तारिक, श्री शाक्य 1946 नेपाल सम्वत 1146 यहाँलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पक्षको पितृपक्षको चतुर्थी तिथि, चतुर्थी श्राद्ध 43 घडी 26 पला रातको 11 बजेर 15 मिनटसम्म, त्यस उपरान्त पञ्चमी तिथि, आश्विन नक्षत्र अश्विनी नक्षत्र 5 घडी 12 पला बिहान 7 बजेर 57 मिनटसम्म, त्यस उपरान्त भरणी नक्षत्र, चन्द्रमा मेष राशिमा 12 बजेर 10 मिनटसम्म रहनेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। सूर्योदय बिहान 5 बजेर 52 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा हुनेछन्। आजको दिनमान 30 घडी 19 पलाको रहेको जानकारी गराउँदछु। त आउनु श्रोताहरू,
ॐ नमः शिवाय।
राशिफल सुरु गरौँ। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरू, आज तपाईलाई विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ, जसले तपाईलाई समस्या पार्न सक्छ। विशेष गरी आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नुहोस्, किनकि यो केवल क्षणिक पागलपन हो जस्तो लाग्ने देखिँदैछ। लामो समयदेखि आर्थिक कठिनाइहरू भोगिरहेका व्यक्तिहरूलाई आज कतैबाट धन लाभ हुने सम्भावना देखिँदैछ, जसले जीवनका धेरै समस्याहरू हल गर्नेछ। आफन्तहरू कहाँ गरिने सानो यात्रा तपाईको दौडधुप हुने दिन देखिँदैछ। शान्ति र सन्तोष प्रदान पनि गर्ने देखिन्छ। यदि तपाई हुकुम चलाउन खोज्नुहुन्छ भने तपाई र तपाईको प्रियजन बीच समस्याहरू उत्पन्न हुन सक्छ। तपाईले अघिल्ला दिनहरूमा कार्यक्षेत्रमा धेरै कामहरू अधुरो छोड्नु भएको छ, जसको परिणाम स्वरूप आज ती कामहरू पूरा गर्नुपर्नेछ। आजको खाली समय पनि अफिसको काममा बित्नेछ। यदि तपाई र तपाईको जीवन साथीले खानपिनमा ध्यान दिनु भएन भने स्वास्थ्यमा नकारात्मक प्रभावहरू पर्न सक्ने देखिँदैछ। तपाईको कुरा नसुनेको अवस्थामा संयम राख्नुहोस् र परिस्थितिलाई बुझ्ने प्रयास पनि गर्नुहोस्। मेष राशिका श्रोताहरूले आज कुनै बालाश्रम या वृद्धाश्रममा गएर सामान्य ओढ्ने अथवा ओछ्याउने कपडाको दान गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आफूलाई बढी आशावादी बनाउन प्रेरित गर्नुहोस्। यसले तपाईको आत्मविश्वास बढाउँछ र तपाईको व्यवहारमा केही लचकता पनि ल्याउन सक्छ, जसले डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई कम गर्ने गर्दछ। आज कुनै नजिकका आफन्तहरूको घर जाने योजना तपाईको आर्थिक योजना देखिँदैछ। तपाईको आर्थिक अवस्थालाई कमजोर बनाउन पनि सक्ने सम्भावना छ, त्यसैले खर्चमा सतर्क रहनुहोला। आवश्यकता नभएका कुरामा पैसा खर्च गर्दा तपाईको जीवनसाथीलाई असन्तुष्टि बनाउन सक्नुहुन्छ। आज कुनै यस्तो व्यक्तिसँग भेट हुनेछ जसले तपाईलाई हृदयलाई गहिरोसँग छोड्ने देखिँदैछ। खाली समय व्यर्थमा बहसमा खर्च हुन सक्छ, जसले गर्दा दिनको अन्त्यमा तपाईलाई निराशा महसुस हुन सक्ने सम्भावना छ। तपाईलाई खुसी बनाउन जीवनसाथीले विशेष प्रयास गर्न सक्छिन्। अरूको हेरचाह गर्नु राम्रो कुरा हो, तर उनीहरूको ख्याल गर्दा आफ्नो स्वास्थ्यमा असर नपरोस् भनेर ध्यान दिनु नै राम्रो हुने देखिन्छ। वृष राशि हुने श्रोताहरूले आज बिहान घरको पूजामा सूर्य चालिसा या सूर्यको प्रार्थना गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क मेष राशिकै जस्तो 1 नै रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूले आज तारेको अथवा भुटेका खानेकुराहरूबाट टाढै रहनुहोस्। तपाईको आमा पक्षबाट आज तपाईलाई धनलाभ हुने राम्रो सम्भावना देखिँदैछ। आमा वा सानीमाले आर्थिक सहयोग गर्न सक्ने सम्भावना देखिन्छ। भावनात्मक सहयोगको आवश्यकता परेका व्यक्तिहरूले पाउने पनि सक्छन्। त्यस्ता व्यक्तिहरूले हजुरलाई राम्रो मद्दत गर्न सक्ने पनि देखिँदैछ। तपाईको आँसु पुस्नको लागि कुनै विशेष साथीहरूले सहयोग गर्न सक्ने सम्भावना छ। कार्यक्षेत्रमा कुनै आउन सक्छ, जसले गर्दा तपाई तनावमा हुन सक्नुहुने सम्भावना छ। यसलाई सोच्दै तपाईको महत्त्वपूर्ण समय बर्बाद हुन सक्छ। थोरै मात्र प्रयासले यो दिन तपाईको वैवाहिक जीवनमा विशेष दिनहरूमध्ये एक बन्न सक्छ। यो दिन उत्कृष्ट हुन सक्छ किनकि तपाईका साथीहरू वा परिवारसँग बाहिर गएर चलचित्र हेर्नको योजना बनाउन सक्नुहुन्छ। आज मिथुन राशि हुने श्रोताहरूले तोरीको तेलमा आफ्नो अनुहार हेरेर त्यो तेल कुनै मन्दिरमा लगेर दान गरेर दिनको शुभारम्भ गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज आफ्नो भाग्यमा मात्र भर नपरी स्वास्थ्य सुधारका लागि आफैले प्रयास गर्नुहुन राम्रो देखिँदैछ। नियमित व्यायाम गर्न थाल्नुहोस् र तौल नियन्त्रणमा राख्नुहोस्। ठुलो योजनाहरू र विचारहरूले तपाईँको ध्यान आकर्षित गर्न सक्छ, तर कुनै पनि प्रकारको लगानी गर्ने निर्णय गर्नु अघि सम्बन्धित व्यक्तिको बारेमा राम्रोसँग जाँच गर्नुहोस्। आज तपाईँका साथीहरूबाट केही विशेष व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, जसले तपाईँलाई भविष्यमा फाइदा पुर्याउन सक्छ। तपाईँले यस्तो साथीहरूलाई भेट्नुहुनेछ जसलाई तपाईँको ख्याल छ, जसले तपाईँलाई राम्ररी बुझ्छ। कुनै पनि आधिकारिक समाचार गर्दा सावधानी अपनाउनुहोस्। आज तपाईँ विगतमा फर्किएर विवाहका प्रारम्भिक दिनहरूको प्रेम र रोमान्सलाई फेरि महसुस गर्न सक्नुहुन्छ। यो दिन व्यापारी वर्गका लागि विशेष फाइदाजनक रहन सक्छ र लाभको अवसर, चुनौती, सुनौलो सपनाहरू साकार हुने सम्भावनाहरू देखिँदैछन्। कर्कट राशि हुने श्रोताहरूले आज उदाउँदो सूर्यलाई हेरेर ओम मन्त्रको 11 पटकसम्म उच्चारण गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, बाहिरका खेलहरू तपाईलाई आकर्षित गर्न सक्ने सम्भावना छ। ध्यान र योगले आज तपाईलाई धेरै लाभ पुर्याउन सक्छ। आज तपाईले पैसाको महत्त्व बुझ्नुहुनेछ। विशेष गरी अचानक पैसाका आवश्यकता पर्दा तपाईले पर्याप्त पैसा नभएको महसुस गर्न सक्नुहुन्छ। अरूको कमजोरी खोज्ने बानीले तपाईलाई आलोचनाको शिकार बनाउन सक्छ। यो समयको बर्बादी हो, त्यसैले यो आदत परिवर्तन गर्न प्रयास गर्नुहोस्। व्यक्तिगत सल्लाहले तपाईको सम्बन्धमा सुधार ल्याउन मद्दत गर्ने देखिँदैछ। धेरै व्यक्तिहरूसँग भेटघाट गर्दा तपाईलाई असहज लाग्न सक्छ, त्यसैले आज तपाईको लागि उत्कृष्ट दिन हुनेछ, किनभने तपाईलाई आफैलाई पर्याप्त समय दिन सकिनेछ। यदि तपाईलाई लाग्छ कि विवाह केवल सम्झौताको नाम मात्र हो, आज तपाईलाई महसुस हुनेछ कि यो तपाईको जीवनको सबैभन्दा उत्कृष्ट घटना हो। आज तपाईले आफ्ना बच्चाहरूसँग केही शान्तिपूर्ण क्षण बिताउन सक्नुहुने सम्भावना देखिँदैछ। सिंह राशि भएका श्रोताहरूले आज कालो पारी भएको सेतो धोती कुनै साधु सन्तलाई दान दिएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज तपाईलाई केही रचनात्मक काम गर्ने आफ्नो अफिसबाट चाँडै निस्कने प्रयास गर्नुहुनेछ। कुनै नजिकको साथीको सहयोगबाट केही व्यवसायीहरूले राम्रो रकम कमाउने सम्भावना छ, जसले तपाईका धेरै समस्याहरू समाधान गर्न मद्दत गर्न सक्छ। घरमा कुनै विशेष कार्यक्रम वा परम्परागत कार्यहरू सम्पन्न हुन सक्छन्। आज तपाईको भेट कुनै रोचक व्यक्तिसँग हुन सक्छ। यात्रा र भ्रमणले तपाईलाई केवल आनन्द मात्र होइन, शिक्षाप्रद अनुभवहरू पनि दिनेछ। आज तपाईको जीवन साथीको रोमान्टिक पक्ष स्पष्ट रूपमा देखिनेछ। आफ्ना प्रियजनहरूलाई साथमा लिएर जीवनको आनन्द लिने महत्त्व आज तपाईले बुझ्न सक्नुहुने देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले आज थोरै हरियो घाँस गाईलाई खुवाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आत्मा आलोचना गरेर आफ्नो आत्मविश्वास घटाउन नदिनुहोस्। कुनै पनि प्रकारको लगानी गर्दा हतार नगर्नुहोस्, अन्यथा हानि हुन सक्ने सम्भावना छ। कार्यालयको काममा बढी व्यस्तताले गर्दा तपाईँ र तपाईँको जीवनसाथीबीच तनाव पैदा हुन सक्छ। प्रेम जीवनमा आज तपाईँको धड्कनहरू प्रियसँग तालमा बज्नेछन्। यो प्रेमको खास अनुभूति पनि हुने देखिँदैछ। तपाईँलाई अप्रत्याशित रूपमा कतैबाट महत्त्वपूर्ण निम्तो आउन सक्छ। आजको दिन तपाईँको लागि त्यति अनुकूल नहुन पनि सक्छ, किनकि विभिन्न कुराहरूमा असहमति हुन सक्ने सम्भावना छ, जसले तपाईँका सम्बन्धहरू कमजोर बनाउन सक्छ। यद्यपि कामप्रति तपाईँको फोकस जबरजस्त हुनेछ र तपाईँको प्रदर्शनले आज कामलाई प्रभावित पनि गर्न सक्ने सम्भावना देखिँदैछ। तुला राशि हुने श्रोताहरूले शुद्ध घिउ या कपुर मन्दिरमा दान गरेर दिनको सुरुवात गर्दा आजको दिन शुभ हुने देखिँदैछ।
आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरूले कसैको ज्योतिषीय सल्लाह तपाईको स्वास्थ्यका लागि धेरै फाइदाजनक हुने देखिँदैछ। आज तपाईलाई विभिन्न स्रोतहरूबाट आर्थिक लाभ प्राप्त हुनेछ। नातेदार र साथीहरूबाट अचानक उपहार पाउन सकिन्छ। आफ्नो प्रियसँग छुट्टी मनाइरहनु भएको छ भने त्यो तपाईको जीवनका सबैभन्दा अविस्मरणीय क्षणहरूमध्ये एक हुने देखिँदैछ। आज नचाहिँदा कुराकानी गर्नु ठिक छैन, तर उनीहरूको विश्वसनीयता बिना व्यक्तिगत जानकारी साझा गर्नु समयको खेर फाल्नु हो जस्तै देखिन्छ। आज विवाहित जीवनको आनन्दपूर्ण अनुभवले तपाईलाई खुसीको अनुभूति गराउनेछ। धेरै समय टिभी हेर्नु समय बिताउनका लागि राम्रो विकल्प हुन सक्छ, तर लगातार हेर्नाले आँखामा केही पीडा हुन सक्ने पनि सम्भावना देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले चनाको दाल गौमातालाई खुवाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि हुने श्रोताहरू, आज दिनको माध्यमबाट लाभ लिनको राम्रो समय हो, किनभने मानसिक तनाव कम गर्न ध्यान र योग अत्यन्तै प्रभावकारी हुने देखिँदैछ। यदि तपाईँ परम्परागत रूपमा आफ्नो बचतलाई लगानी गर्नुहुन्छ भने आज पैसा कमाउने अवसर प्राप्त हुन सक्छ। तपाईँको महत्वाकांक्षाहरूलाई त्यस्ता व्यक्तिहरूसँग साझा गर्नुहोस् जसले तपाईँलाई सहयोग गर्न सक्छन्। यदि तपाईँले आफ्नो प्रियलाई पर्याप्त समय दिन सक्नु भएन भने उनी निराश हुन सक्छन्। आज आफ्नो विशेषताहरू र भविष्यहरूको योजनालाई पुनर्मूल्याङ्कन गर्नुपर्ने पनि देखिँदैछ। जीवनसाथीले तपाईलाई दिनको सुरुवातमा कम ध्यान दिन सक्छन्, तर दिनको अन्त्यसम्म तपाईले महसुस गर्नुहुनेछ कि उनी तपाईको लागि नै व्यस्त थिइन्। आज तपाईलाई आध्यात्मिक प्रतिको झुकाव देखिनेछ र कुनै आध्यात्मिक गुरुसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखिँदैछ। आज धनुराशि हुने श्रोताहरूले ताँबाको लकेटमा एउटा पाँचमुखी रुद्राक्ष लगाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, उच्च रक्तचापका बिरामीहरूले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्न आवश्यक देखिँदैछ। दबाई लिनुका साथै कोलेस्ट्रोल नियन्त्रणमा राख्न प्रयास गर्नुहोस्, यसले दीर्घकालमा तपाईलाई फाइदा पुर्याउँछ। जमिन वा सम्पत्तिमा लगानी आजका दिन तपाईका लागि हानिकारक साबित हुन सक्छ, त्यसैले यस्तो लगानीबाट टाढा रहन उचित हुने देखिँदैछ। परिवारका सदस्यहरूको हाँसो मजाकले घरको वातावरणमा खुसी र हल्का हुनेछ। प्रेममा डुबेका व्यक्तिहरूलाई प्रेमको सङ्गीतमा रमाउन मौका मिल्ने देखिँदैछ। आज तपाईलाई त्यो सङ्गीत सुन्ने मौका मिल्नेछ जसले संसारका अरू सबै गीतहरूलाई भुलाइदिने पनि देखिँदैछ। जो मानिस घर बाहिर काम गर्छन् उनीहरू आज साँझ एकान्त वा पार्कमा समय बिताउन चाहनेछन्। वैवाहिक जीवनमा आज केही बढी विवाद हुन सक्ने सम्भावना छ, जसले भविष्यमा नकारात्मक असर पर्न सक्छ। कार्यस्थलमा कुनै सहकर्मीको अचानक स्वास्थ्य बिग्रिएमा तपाईले आज उनीहरूको राम्रो साथ दिने सम्भावना देखिँदैछ। आज मकर राशि हुने श्रोताहरूले एउटा सानो चाँदीको सिक्का गङ्गा जलमा राखेर त्यो पूजा कोठामा स्थापित गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूले आज तारेको अथवा फ्राई गरेको खानेकुराहरूबाट समयमा सावधान अपनाउनु रहनुहोला। लापरवाहीले स्वास्थ्यमा समस्या ल्याउन सक्ने सम्भावना छ। आर्थिक कठिनाइका कारण कुनै महत्त्वपूर्ण काम रोकिन सक्छ। कुनै नयाँ सम्बन्ध लामो समयसम्म टिक्न सक्छ र फाइदाजनक पनि हुने देखिन्छ। मित्रताको गहिराईले प्रेमको फूल फुल्न सक्छ। आफ्नो व्यक्तित्व र रूपलाई सुधार्नको लागि सन्तोषजनक हुने देखिँदैछ। तपाईँको जीवनसाथीले तपाईँलाई पाएकोमा खुसी महसुस गर्छ। यी क्षणहरूको पुरा उपयोग गर्नुहोस्। प्रेमभन्दा ठुलो कुनै अनुभूति छैन। तपाईँलाई पनि आफ्नो प्रेमलाई केही सकारात्मक कुरा गर्नुपर्छ जसले विश्वास र प्रेमलाई नयाँ उचाइमा पुर्याउने देखिँदैछ। आज कुम्भ राशि हुने श्रोताहरूले एउटा दुधको प्याकेट किनेर कुनै महिलाको हातमा दान दिएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू आफ्नो वजनमा ध्यान दिनुहोस्। आवश्यकताभन्दा बढी खानेबाट बच्नुहोस्। तपाईँको कुनै छिमेकी आज तपाईँलाई धन उधारो माग्न आउन सक्छ। उधारो दिनु अघि उनीहरूको विश्वसनीयतामा जाँच गर्न सिफारिस गरिन्छ, अन्यथा आर्थिक क्षति हुन सक्छ। घरको केही समयदेखि टरिरहेको कामले तपाईँको केही समय लिन सक्ने सम्भावना छ। आजको दिन रोमान्सले भरिएको हुन सक्छ। तपाईँलाई समय त हुनेछ, तर त्यसका बावजुद पनि तपाईँले सन्तोषजनक कुरा गर्न सक्ने सम्भावना देखिँदैन। आज तपाईँको वैवाहिक जीवनका उत्कृष्ट दिनहरूमध्ये एक हुन सक्ने देखिँदैछ। मौसमको मिजाज झैँ तपाईँको मिजाज पनि दिनभरि परिवर्तन हुन सक्ने सम्भावना देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूले आजको खाना खाँदा रातो खुर्सानी सब्जीमा मिलाएर खाएमा दिनको सुरुवात गर्नु राम्रो हुने हो। यो सूर्यको कारक पनि मानिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ। हवस् त आदरणीय श्रोताहरू, २०८१ साल भदौ असोज ५ गतेको राशिफल यहीँ नै सकिन्छ। भोलि फेरि ६ गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री राम।